साउदी अरबले एक प्रमुख मुस्लिम तीर्थस्थलमा पक्राउ परेका 6 इरानी पत्रकारलाई निष्कासन गरेको छ। इरानी राज्य मिडियाले निष्कासनको कारण अज्ञात रहेको बताएको छ। तिनीहरूलाई गत साता मंगलबार मदिनामा पैगम्बर मुहम्मदको मस्जिदमा पवित्र कुरान पाठको रेकर्डिङ गर्ने क्रममा पक्राउ गरिएको थियो, सरकारी टेलिभिजनले भनेको छ। धेरै घण्टासम्म सोधपुछ गरिएपछि तिनीहरूलाई बिना कुनै कारण मदिनामा केन्द्रीय प्रहरी हिरासतमा लगियो। अधिकांश सिया बहुमत इरानको लामो समयदेखिको क्षेत्रीय प्रतिद्वन्दी सुन्नी बहुमत साउदी अरबले कथित पक्राउ र निष्कासनबारे सार्वजनिक रूपमा कुनै टिप्पणी गरेको छैन। हामीलाई अझै पनि यो मामिलाको सटिक कारण थाहा छैन, राज्य टेलिभिजन प्रमुख पेमन जेवेलीले तेहरानको इमाम खुमेनी विमानस्थलबाट प्रसारकलाई भने। विमानस्थलमा उनले इरान फर्केका पत्रकारहरूसँग भेटेका थिए। टेलिभिजन च्यानलका अनुसार पत्रकारहरू वार्षिक हज यात्राको समाचार बनाउन साउदी अरबमा थिए। हज यात्रा यस वर्षको जुनको मध्यमा आयोजना गरिनेछ। दुवै मुलुकबीचको कूटनीतिक सम्बन्ध तोडिएपछि साउदी अरबले वर्षभरि हुने सानो तीर्थयात्रा उमरामा सहभागी हुन इरानीहरूमाथि करिब एक दशक लामो प्रतिबन्ध लगाएको थियो। सिया धर्मगुरु निम्र अल निम्रलाई रियादले मृत्युदण्ड दिएपछि इरानमा रहेको साउदी कूटनीतिक नियोगमा आक्रमण भएपछि दुवै क्षेत्रीय शक्तिले सन् 2016मा तोडेका थिए। रियादले कोभिड महामारीको बेला हजका लागि विदेशीहरूलाई मुलुकमा प्रवेश गर्न प्रतिबन्ध लगाएको थियो। तेहरान र रियादले सम्बन्धलाई पुनर्स्थापना गर्न र आफ्ना सम्बन्धित दूतावास पुनः खोल्नका लागि चिनिया मध्यस्थताको सम्झौतामा सहमति जनाएपछि इरानका तीर्थयात्रीहरूलाई गत वर्ष हजमा सहभागी हुन अनुमति दिएको थियो। यस वर्षसम्म उमरामा तीर्थयात्रा इरानीहरूलाई सीमित रहेको थियो र यसको पुनः सुरुवातलाई सम्बन्ध न्यानो भएको संकेतका रूपमा हेरिएको थियो। गत महिना उमराका लागि तीर्थयात्रीहरू तेहरानबाट रियादका लागि प्रस्थान हुँदा उनीहरूलाई इरानमा साउदी राजदूत अब्दुल्ला बिन साउद अल अनाजीको उपस्थितिमा आयोजित समारोहमा विदाई गरिएको थियो। हजको विपरीत मुसलमानहरू वर्षको कुनै पनि समयमा मक्कामा उमरा तीर्थयात्रा गर्न सक्छन्। उमरा इस्लामको 5 स्तम्भ मध्येको एक हो। यो चन्द्रपात्रो अनुसार निश्चित तिथिहरूमा हुन्छ।